हेलो एन्ड नमस्ते everyone, welcome back to the new video. Hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र हजुरहरूलाई चाहिँ न्यु इयरको एकदमै धेरै धेरै शुभकामना। अनि यही साथै चाहिँ मैले एकदमै इन्ट्रेस्टिङ भिडियो पनि लिएको छु। यो चाहिँ एनम्यापको बारेमा हुनेछ। यो चाहिँ beginner friendly basic to advance course हो र यसमा चाहिँ मैले एउटा प्लेलिस्ट गराउनेछु, त्यसमा चाहिँ पार्ट 1 पार्ट 2 भन्दै आउँछ है त। यो चाहिँ एकदमै डिटेल भिडियो हुनेछ। जसलाई नेटवर्क स्क्यानिङको बारेमा केही पनि थाहा छैन, नेटवर्किङको बारेमा केही पनि थाहा छैन, उसले पनि यो कोर्सलाई एकदमै राम्रोसँग बुझ्नेछ भन्ने मेरो आशा छ। हामीले चाहिँ यसमा के हेर्नेछौँ भन्दा नेटवर्क स्क्यानिङको बारेमा all A to Z, specially एनम्यापको बारेमा जति जान्नुपर्ने हो, स्क्यानिङको टेक्निकहरू त्यो सबै हामीले जान्नेछौँ। र यसमा चाहिँ हामीले डिफ्रेन्ट नेटवर्क स्क्यानिङ टुलको बारेमा पनि हेर्नेछौँ, तिनीहरूलाई कम्पेयर पनि गर्नेछौँ। अनि यो चाहिँ एकदमै बिगिनर फ्रेन्डली अनि साथै हजुरले नोट पनि गराउनु होला। मैले पनि लर्निङ गरेर चाहिँ सिकेको हो, हजुरले पनि अब मसँग लर्न गरेर सिक्नु होला। अनि लर्निङ गर्ने क्रममा चाहिँ मैले चाहिँ अब धेरै कुराहरू चाहिँ कुनै कोर्समा छुटाएको जस्तो, अनि मैले त्यसलाई आफै रिसर्च गरेर यो यो हो भनेर मैले चाहिँ पुरै ए टु जेड नोट गराएको छु। त्यही नोटको हिसाबमा चाहिँ मैले हजुरलाई सिकाउने हो र त्यो नोट चाहिँ मेरो एकदमै बेस्ट छ भन्ने मेरो हिसाबमा मलाई त्यो लाग्छ है त। यो भिडियोमा चाहिँ स्पेसल्ली हामीले एनम्यापको मात्र डिस्कस गर्नेछौँ, अरू जस्तै नेटवर्क स्क्यानिङ टुलहरू चाहिँ हुने छैन है त। यो चाहिँ full to full A to Z 100% एनम्यापको बारेमा हुनेछ। अब थोरै थोरै जस्तै अब हामीले वायरसार्क पनि चलाउँछौँ, किनभने प्याकेटहरूलाई एनालाइज गर्नुपर्छ, त्यस कारणले चाहिँ एनम्याप वायरसार्कहरू चाहिँ तिनीहरूको बारेमा हुनेछ है त। अब यसलाई ढिला नगरिकन सिधै सुरु गरौँ। न्यु इयरको दिन एकदमै उत्साहसहित मैले चाहिँ यो भिडियोलाई अपलोड गर्नेछु। हजुरहरूको सपोर्ट पनि राम्रै हुन्छ भन्ने मेरो आशा छ। ल अब चाहिँ यसलाई एकदमै ढिलो नगरिकन सुरु गरौँ है त। अब यो चाहिँ बुझ्नुभयो बेसिक टु एडभान्स कोर्स हुनेछ। यसमा चाहिँ हामीले के के टपिक कभर गर्छौँ भन्दा सुरुमा फाउन्डेसन हेर्नेछौँ। फाउन्डेसन चाहिँ सुरुमा बिल्डअप गर्नुपर्छ। फाउन्डेसनमा चाहिँ हामीले इन्ट्रोडक्सन टु नेटवर्क स्क्यानिङ, यसमा चाहिँ स्पेसल्ली हामीले डिफाइनिङ नेटवर्क स्क्यानिङ, अनि त्यसपछि objective and goal of network scanning, अनि पर्पोज अफ नेटवर्क स्क्यानिङ। यो चाहिँ नेटवर्क स्क्यानिङ भनेको के हो, अनि यसको अब्जेक्टिभ के हुन्छ, यसको गोल के हुन्छ, अनि यसको मेन पर्पोज चाहिँ के हो भनेर बुझ्नेछौँ है त। अनि अर्कोमा चाहिँ हामीले मेकानिक्स बुझ्नेछौँ। त्यसमा चाहिँ हामीले टिसिपी यानि कि ट्रान्समिसन कन्ट्रोल प्रोटोकलको बारेमा यो के हो टिसिपी, अनि टिसिपीको फ्ल्याग्सहरू हुन्छ जस्तै पुस, युआरजी, यिनीहरू फ्ल्यागहरू हेर्नेछौँ। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले टिसिपीमा थ्री वे ह्यान्डसेक हेर्नेछौँ। थ्री वे ह्यान्डसेक भनेको टिसिपीले कम्युनिकेट कसरी गर्छ भनेर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है यो टिसिपी थ्री वे ह्यान्डसेक। अनि त्यसपछि हामीले फाउन्डेसनमा अर्को टुल बक्स, यसमा चाहिँ हामीले कम्पेयर गर्नेछौँ नेटवर्क स्क्यानिङ टुलको बारेमा। एचपिङ 3 कम्पेयर गर्नेछौँ, एनम्याप, जेनम्याप अनि नेसस, एङ्ग्री आइपी स्क्यानर, यो टुललाई चाहिँ कम्पेयर गरेर हेर्नेछौँ है त। ल अलराइट, अब चाहिँ हामीले सुरु गरेछौँ। अब यसमा चाहिँ हामीले बुझ्छौँ के भन्दा नेटवर्क स्क्यानिङ भनेको के हो, define network scanning. Network scanning भनेको चाहिँ it is a method of getting network information such as identification of host, port information, service by scanning network and ports है त। यसले चाहिँ के भनेको भन्दा नेटवर्क स्क्यानिङ भनेको एउटा मेथड हो जुनमा चाहिँ हामीले होस्टलाई आइडेन्टिफाई गर्छौँ। होस्ट भन्नाले मसिन, जस्तै अपरेटिङ सिस्टमहरू, यो आइपीको मसिन इन्टरनेटमा एभाइलेबल छ कि नै, यो अहिले करेन्टली ओपन छ कि नै, अनि पोर्ट इन्फर्मेसन हुनाले यो मसिनमा यो पोर्ट, जस्तै इक्जाम्पलको लागि 80, 53, यो चाहिँ एचटिटिपी भयो, और यिनीहरू पोर्टहरू ओपन छ कि नै भनेर हेर्नेछौँ। अनि यदि ओपन छ भने पोर्ट नम्बर 80 मा कुन सर्भिस रनिङ छ, पोर्ट नम्बर 80 मा एचटिटिपी सर्भिस रनिङ छ। अनि त्यसपछि अर्को हेर्नेछौँ पोर्ट इन्फर्मेसन है त। Network scanning involves identifying active device, open port and service. मैले भनिसकेँ हजुरलाई, हामीले यो आइपी जस्तै 192.168.1.70, यो आइपी एक्टिभ छ कि नै अहिले त्यो हेर्नेछौँ। अनि ओपन पोर्ट, यसमा स्पेसिफिक पोर्टहरू जस्तै सबै पोर्ट पनि स्क्यान गर्न मिल्छ, त्यही नै अब डिटेलमा जाँदा हामीले धेरै जसो पोर्ट नम्बर 80 हेर्छौँ, अरू अरू पोर्टहरू हेर्छौँ। यसमा यो पोर्टहरू ओपन छ कि नै, यदि ओपन छ भने यो पोर्टमा कुन सर्भिसहरू रनिङ छ भनेर हेर्नेछौँ। यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा यदि कोही सर्भर नत्र सिस्टमले चाहिँ पुरानो भर्जनको यो सर्भिस युज गर्छ, जस्तै अब मार्केटमा त्यसको भल्नरेबिलिटी आइसकेछ, अझै त्यो अपडेट छैन भने चाहिँ हामीले यसलाई इजिली क्र्याक गर्न सकिन्छ है त। त्यस कारणले हामीले नेटवर्क स्क्यानिङमा चाहिँ त्यसलाई स्क्यान गर्छौँ, त्यसलाई बुझ्छौँ यो अप टु डेट छ कि नै, यसमा कुन कुन रनिङ सर्भिस छ, यिनीहरू सर्भिसहरूको भल्नरेबिलिटी मार्केटमा छ कि नै भनेर नेटवर्क स्क्यानिङ गर्छौँ। अनि यदि छ भने चाहिँ हामीले त्यसलाई सेक्योर गर्ने चिजहरू हेर्छौँ है त। हामी चाहिँ इथिकल्ली जाने हो, अनइथिकल वेमा चाहिँ हामीले केही गरिन्न है त। अब अर्को हेरौँ, यसमा चाहिँ अब objective and goal of network scanning. Objective के हो र नेटवर्क स्क्यानिङको गोल के हो। हामीले चाहिँ नेटवर्क स्क्यानिङमा live host, to identify live host on a network, एउटा स्पेसिफिक आइपीको डिभाइस यो नेटवर्कमा अन छ कि नै, अनि त्यसमा identify open and close port, त्यसमा स्पेसिफिक पोर्टहरू ओपन छ कि क्लोज छ कि। अर्को चाहिँ फिल्टर भन्ने नै हुन्छ है, फिल्टर भन्ने हुन्छ, यो ओपन छ कि क्लोज छ कि फिल्टर छ यो हेर्नेछौँ। अनि त्यसपछि त्यसमा अब पोर्टहरू ओपन छ भने चाहिँ अब त्यो मेसिन, त्यो स्पेसिफिक आइपी कुन अपरेटिङ सिस्टममा रनिङ छ, विन्डोज होला, लिनक्स होला, हो तिनीहरूमा कुनमा रनिङ छ, अनि त्यसमा सर्भिस कुन रनिङ छ। विन्डोजमा नि अब सर्भिस रनिङ होला नि, अपाचे होला, हो त्यो कुन कुन सर्भिसहरू रनिङ छ, अनि रनिङ भएको प्रोसेस चाहिँ अब कुन भर्जनमा रनिङ छ, जस्तै अपाचे समथिङ होला, 2.2.2 होला। अनि यसको मार्केटमा भल्नरेबिलिटी छ भने चाहिँ हामीले यसलाई इजिली क्र्याक गर्न सकिन्छ। त्यो कारणले चाहिँ नेटवर्क स्क्यानिङ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि यो सर्भिसमा कुन भल्नरेबिलिटी छ त्यो हेर्नेछौँ, अनि त्यो भल्नरेबिलिटी चाहिँ अपडेट भएछ कि नै भनेर हेर्नेछौँ है त। अनि यसको पर्पज चाहिँ के हो भन्दा सुरुमा भल्नरेबिलिटीहरूलाई डिटेक्ट गर्ने, त्यसपछि अब नेटवर्कमा अब अनअथराइज डिभाइसहरू छ भने त्यसलाई आइडेन्टिफाई गर्ने र एक्सन लिने, अनि नेटवर्कको सेक्युरिटी चाहिँ बढाउने यसको मेन पर्पोज है त। यो अब मैले यो पढाउँदा चाहिँ हजुरहरूले नोट गराए चाहिँ एकदमै राम्रो हुन्छ। अब एकछिन अब दिमागमा रहन्न, किनभने अब नोट डाउन गर्नुपर्छ। ह्युमन ब्रेन भनेको चाहिँ अब जतिचोटि रिपिट गरिन्छ, रिभिजन गरिन्छ, त्यति सार्पली अब ब्रेनमा घुस्ने हो। त्यस कारणले चाहिँ नोट बनाउँदा एकदमै राम्रो है त। ल अर्को टपिकमा बढौँ। अब यसमा चाहिँ हेर्छौँ हामीले what is TCP. TCP भनेपछि transmission control protocol. Transmission control protocol TCP भनेको चाहिँ के हो यसमा यो बुझ्नेछौँ है त हामीले। अब TCP is a connection oriented transport layer protocol that ensure reliable order and error check delivery of data between application over an IP address. यसलाई चाहिँ के भनौँ भन्दा टिसिपी भनेको चाहिँ कनेक्सन ओरिएन्टेड प्रोटोकल हो। केसको भन्दा ट्रान्सपोर्ट लेयरको है। जस्तै हजुरले पढ्नुभयो होला ओएसआई मोडलमा धेरै लेयरहरू हुन्छ, जस्तै 7वटा लेयर हुन्छ, 2 3 4 5 6 7, यता पनि 1 2 3 4 5 6 7। त्यसमा चाहिँ ट्रान्सपोर्ट लेयरको यो टिसिपी चाहिँ प्रोटोकल हो। जस्तै अब ओएसआई मोडलले कसरी काम गर्छ भन्दा एप्लिकेसन लेयरदेखि तल यहाँ जान्छ, त्यसपछि अब अर्को रिसिभिङ साइडमा चाहिँ माथिदेखि यस्तो हुन्छ है त। यो चाहिँ नर्मल बेसिक हो, यो चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ मात्र टिसिपी भनेको ट्रान्सपोर्ट लेयरको कनेक्सन ओरिएन्टेड प्रोटोकल हो भनेर भन्न खोजेको मात्रै हो है त। हामीले चाहिँ यसलाई पछि हेर्नेछौँ, आगामी भिडियोहरूमा हेर्नेछौँ, ओएसआई मोडललाई डिटेलमा जानेछौँ। ल अनि यसले चाहिँ के गर्छ भन्दा अर्डर, डेटाको अर्डरलाई मेन्टेन गर्छ, त्यसपछि इरर गर्छ। अब डेटा डेलिभरी गर्ने बेला कुनै इरर आछ कि नै यसलाई चेक गर्छ। कुनमा चेक गर्छ भन्दा डेटा डेलिभर गर्दा एप्लिकेसनको बिचमा कुनै इरर आएको छ कि नै, अर्डर मिलेछ कि नै भनेर चेक गर्छ। हामीले एप्लिकेसन पनि अब धेरै होला, जस्तै फेसबुक होला, इन्स्टाग्राम होला, यो चाहिँ एप्लिकेसन भयो। यिनीहरूमा चाहिँ अब इरर चेक गर्छ। डेटा ट्रान्समिसन हुने बेलामा दुईवटा डिभाइसको बिचमा डेटा ट्रान्समिसन हुने बेला चाहिँ इरर चेक गर्छ, डेटाको अर्डरलाई चेक गर्छ। आइपी एड्रेस यिनीहरूको नि अब दुईवटा आइपी एड्रेस हुन्छ नि, 192.168.1.1 होला, यसको 192.168.1.2 होला। अब यिनीहरूको बिचमा एप्लिकेसन रनिङ हुन्छ। एप्लिकेसनले अब टिसिपीलाई कनेक्सन ओरिएन्टेड प्रोटोकलको रूपमा हालेको हुन्छ र टिसिपीले चाहिँ यहाँभित्रको अर्डरलाई चेक गर्छ र एररलाई चेक गर्छ है त। अनि अर्को कुरा बुझ्ने चाहिँ most application use TCP for their communication है त। धेरै एप्लिकेसनहरूले चाहिँ टिसिपी ट्रान्समिसन कन्ट्रोल प्रोटोकललाई चाहिँ कम्युनिकेसन गर्नको लागि चाहिँ युज गर्छन् है त। यसमा चाहिँ यति नै हो। अब चाहिँ हामी अर्कोमा बढौँ है त। अब टिसिपीको फ्ल्यागको बारेमा बुझौँ। टिसिपीलाई चाहिँ वर्किङ गर्न यसको फ्ल्यागहरू चाहिन्छ है त। फ्ल्याग भन्नाले चाहिँ के बुझ्नु भन्दा कमान्ड जस्तै एउटा चिज बुझ्नु। फ्ल्यागले चाहिँ कमान्ड जस्तै चिज हो, जस्तै हामीले यो गर त्यो गर भनिन्छ नि, फ्ल्यागहरूले नि त्यही कुरा भनेको हुन्छ है त। अब यहाँ बुझौँ, TCP need its flag to work. यसले चाहिँ के भनौँ भन्दा टिसिपीले फ्ल्याग युज गर्छ आफूले काम गर्नलाई। फ्ल्याग चाहिँ 8वटा फ्ल्याग छ, त्यसमध्ये चाहिँ 6वटा फ्ल्याग हामीले यसमा डिस्कस गर्नेछौँ र त्यो फ्ल्याग चाहिँ नेटवर्किङमा त्यति 6वटा फ्ल्याग चाहिँ इनफ छ है त। त्यसमध्ये पहिलो फ्ल्याग चाहिँ के हो भन्दा युआरजी। युआरजी फ्ल्याग भन्नाले चाहिँ अर्जेन्ट भन्नाले बुझिन्छ है त। अब कम्युनिकेसन गर्ने बेलामा कुनै प्याकेटमा युआरजी फ्ल्याग राखेर पठाइएको छ भने, जस्तै यो चाहिँ एउटा डिभाइस भयो, यो चाहिँ अर्को डिभाइस भयो, यिनीहरूको बिचमा कम्युनिकेसन हुँदैछ हैन। अनि अब हजुरलाई थाहा होला, अब डेटा ट्रान्सफर हुँदा चाहिँ प्याकेटको फर्ममा ट्रान्सफर हुन्छ भन्ने हैन। यदि एउटा यो प्याकेट छ, यसमा चाहिँ युआरजी फ्ल्याग राखेर पठाइएको छ भने, यतादेखि यता पठाइएको छ भने यसले चाहिँ के भन्छ भन्दा यो प्याकेट चाहिँ यसले भन्छ है त, यसले यो मसिनलाई भन्छ युआरजी हालेर यो प्याकेट चाहिँ एकदमै हाइएस्ट प्रायोरिटीमा राख, बुझ्यो? अब यो चाहिँ एकदमै हाइएस्ट प्रायोरिटीमा राख। अनि जस्तै यो अब धेरै प्याकेटहरू हुन्छ, एउटा दुईटा तिनवटा चारवटा होला। अब यिनीहरूमा सबैमा युआरजी छैन होला, चारवटामा युआरजी छैन होला, तर यो फ्ल्यागमा युआरजी भयो भने चाहिँ यसलाई चाहिँ हाइएस्ट प्रायोरिटीमा राख भनेर चाहिँ यसलाई सुरुमा प्रोसेस गर्छ यिनीहरूभन्दा पहिला है त। युआरजी फ्ल्यागले त्यो भन्छ, यसलाई इमिडिएटली प्रोसेस गर, यसलाई अगाडि ल्याइहाल छिटो भनेर चाहिँ युआरजी फ्ल्यागले रिसिभिङ सिस्टमलाई चाहिँ इन्स्ट्रक्सन दिन्छ है त युआरजी फ्ल्यागको हेल्पले। त्यस्तै गरी फिन भनेको चाहिँ फिनिसलाई बुझाउँछ। जस्तै हामीसँग 10वटा प्याकेट छ, डेटा ट्रान्सफर हुँदैछ, सरी 5वटा, इक्जाम्पलको लागि 5वटा गरौँ। यो क्लाइन्ट साइड, यो रिसिभिङ है त। हामीले यतादेखि पठाउँदैछौँ, यता रिसिभ गर्दैछ। हो यो फर्स्ट प्याकेट गइसक्यो, सेकेन्ड गइसक्यो, थर्ड गइसक्यो, फोर्थ, अनि फिफ्थमा चाहिँ हामीले चाहिँ फिन फ्ल्याग पठाइएको छौँ भने चाहिँ यसले के बुझाउँछ भन्दा सबै डेटाहरू गइसक्यो, तैँले अब यो प्याकेट त लास्ट फ्ल्याग हो, अब यो रिसिभिङ साइडले त यो प्याकेट पायो भने यसले फिन फ्ल्याग देख्छ। फिन फ्ल्याग देखेपछि के हुन्छ भन्दा ए सबै प्याकेटहरू उतादेखि पठाइसकेको रहेछ, अब चाहिँ यो कनेक्सनलाई टर्मिनेट गरौँ भनेर बुझ्छ है त। इक्जाम्पलको लागि हेरौँ। It is use to gracefully terminate a connection. यसले चाहिँ के भन्नु भन्दा र तैँले सबै डेटाहरू पठाइसकिस्, अब कनेक्सनलाई चाहिँ यहीँ इन्ड गरौँ है त भन्छ। इक्जाम्पलको लागि when we close a browser tab or end a SSH session, the client typically send a fin flag to the server signaling the end of communication. यसले चाहिँ के भन्नु भन्दा हामीले यदि कुनै ब्राउजर क्लोज गऱ्यौँ, एसएसएच सेसनहरूलाई चाहिँ एन्ड गऱ्यौँ भने चाहिँ क्लाइन्टले चाहिँ सर्भरलाई फिन फ्ल्याग पठाउँछ। फिन फ्ल्याग पठाएपछि सर्भरले के बुझ्छ भन्दा भयो सबै डेटाहरू आइपुग्यो, जति जे गर्नुपर्ने अब सबै आउनुपर्ने डेटाहरू आइसक्यो, अब चाहिँ मैले यो स्पेसिफिक डिभाइसलाई चाहिँ मेरो नेटवर्कदेखि डिस्कनेक्ट गर्छु भनेर ग्रेसफुल्ली डिस्कनेक्ट गर्छ। अब यसलाई चाहिँ अलि इक्जाम्पलले बुझौँ। फिन भनेको चाहिँ टिसिपीको पोलाइटली वे हो। Politely way of saying that I am done talking, let's close the connection properly भनेको है। यसले चाहिँ के भन्नु भन्दा ल मैले सबै डेटा पठाएर भ्याइसकेँ, अब चाहिँ आनन्दले कनेक्सनलाई बन्द गरौँ है त भनेर चाहिँ यो फिन फ्ल्यागले भन्छ। मैले चाहिँ यो भिडियोमा डिटेलली कभर गरेको छु है त। अब बिगिनर कसैले अब नेटवर्किङको बारेमा केही थाहा चाहिँ छैन, अब कसैलाई नेटवर्क स्क्यानिङको बारेमा केही थाहा छैन, एनम्याप भनेको के हो थाहा छैन, फ्ल्यागहरूको बारेमा केही थाहा छैन, टिसिपीको बारेमा केही थाहा छैन भने चाहिँ बुझ्न गाह्रो नहोस् भनेर चाहिँ मैले एकदमै सर्फेसली एकदमै डिटेल तरिकाले चाहिँ एक्सप्लेन गरेको छु। यो चाहिँ अब ढिलो भयो सुस्त भयो भनेर चाहिँ हजुरलाई लाग्यो होला, हजुरले चाहिँ अब फास्ट फरवर्ड गरेर पनि हेर्न सक्नुहुन्छ है त। ल त्यसपछि अर्को फ्ल्याग हो आरएसटी। यसले चाहिँ रिसेट। आरएसटी भनेको चाहिँ इमिडिएट कनेक्सनलाई टर्मिनेट गर्नु पर्यो भने आरएसटी रिसेट फ्ल्याग पठाइहाल्छ। रिसेटले के भन्छ भन्दा something is wrong in the connection, अब यसलाई चाहिँ फोर्सफुल्ली एन्ड गरिहाल भनेर चाहिँ रिसेटले भन्छ। इक्जाम्पलको लागि डेटा ट्रान्सफर हुँदै थियो, बिचमा केही अब प्रब्लमहरू आयो अरे, अब सेन्डिङ नै भएको छैन रिसिभिङ नै भएको छैन, वहीँ चाहिँ सिधै आरएसटी फ्ल्याग सेन्डर साइडले पठाइहाल्छ। रिसिभिङ साइडले नि आरएसटी फ्ल्याग पठाउन सक्यो है त। अनि आरएसटी फ्ल्यागमा के भन्छ भन्दा चाहिँ यो केही सिस्टममा केही रङ छ, यो कम्युनिकेसनमा एकदमै केही रङ भइरहेको छ, स्टप, भर्खरको भर्खर कनेक्सनलाई एन्ड गर भन्छ। यसलाई चाहिँ हेरौँ, RST is used to immediate terminate a connection. It signal something went wrong in immediately terminate the connection. RST ले चाहिँ केही रङ भइरहेको छ, यसलाई चाहिँ कनेक्सनलाई चाहिँ एकदमै छिटो छिटोभन्दा छिटो भर्खरको भर्खर टर्मिनेट गर भनेर चाहिँ आरएसटी फ्ल्यागले भन्छ। त्यही तरिकाले अर्को चाहिँ पिएसएच यानि कि पुस फ्ल्याग है त। पुस फ्ल्याग भनेको के हो भन्दा अब हजुरको ओएसआई मोडल बुझ्नुभयो, दुईवटा डिभाइस हुन्छ, सातवटा हुन्छ ओएसआई मोडलमा, एकातिरदेखि तल आउँछ, एकातिरदेखि तल यस्तो सरी माथि जान्छ। जस्तै के अब यो कनेक्सनमा चाहिँ एउटा पुस फ्ल्याग आयो भने चाहिँ पुस फ्ल्यागले के भन्छ भन्दा जस्तै अब डेटाहरू ट्रान्सफर भयो भने जस्तै यहाँदेखि माथि एप्लिकेसन हुँदै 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 डेटा ट्रान्सफर हुन्छ, अनि त्यसपछि चाहिँ यहाँ पहिला फर्स्ट लेयरमा जान्छ, सेकेन्ड लेयरमा जान्छ, थर्ड लेयरमा जान्छ, फोर्थ लेयरमा जान्छ, फिफ्थ लेयरमा गएपछि पुरै डेटा कम्प्लिट हुन्छ। त्यो चाहिँ कनेक्सनको साइकल हो। अब कुनै प्याकेट आएको छ पुस फ्ल्यागसँग भनेपछि त्यसले के भन्छ भन्दा यो प्याकेट चाहिँ इमिडिएटली तैँले एप्लिकेसन लेयरमा पठाइहाल, वेट नगर तैँले, किनभने छिटोभन्दा छिटो डेटा पठाउन छ मैले, त्यस कारणले चाहिँ यसलाई अरू लेयरमा पठाइहाल, यसलाई नरोक। यो पुरै अब स्टोरेज जस्तो यस्तो हुन्छ। बफर भन्ने चाहिँ के हो भन्दा अब एउटा एप्लिकेसनले चाहिँ एउटा यति स्टोरेज हुन्छ, यसलाई चाहिँ फुल कम्प्लिट गराएपछि बल्ल अर्को लेयरमा पास गर्छ, बुझ्नुभयो? अब यसले चाहिँ पुस फ्ल्यागले के भन्छ भन्दा यति जस्तै यदि यो दुईटा मात्रै भइसकेको छ, दुईटा मात्रै बफर भरिसकेको छ, यति स्पेस भ्याकेन्ट छ भने चाहिँ पुस फ्ल्याग आयो भने चाहिँ यतिलाई चाहिँ प्रोसेस गरिहाल, त्यो सबै बफर कम्प्लिट नहुँदा सबै स्टोरेज नभरिँदासम्म वेट नगर तैँले, जति छ जति आएको छ त्यसलाई प्रोसेस गरिहाल भनेर चाहिँ पुस फ्ल्यागले भन्छ है त। अब यो चाहिँ पुस फ्ल्याग चाहिँ एसिकेसँग, एसिके भन्ने नै फ्ल्याग हो, योसँग धेरै जसो युज गरिन्छ। अब यसले चाहिँ के हो भन्दा it is the way of saying don't wait, deliver this data to the app right now, बुझ्नुभयो? यसले चाहिँ के भन्नु भन्दा नरोक, अब यो डेटाहरू आएको छ यसलाई एप नत्र अरू लेयरमा पठाइहाल भनेर चाहिँ पुस फ्ल्यागले भन्छ। अब यो चाहिँ किन क्रुसियल हुन्छ भन्दा चाहिँ यो चाहिँ रियल टाइम एप्लिकेसन हुन्छ नि, जहाँ इमिडिएट रेस्पोन्स चाहिन्छ, जस्तै भिडियो कलहरू होला होइन, अडियो कलहरू होला, त्यस्तो केसमा चाहिँ पुस फ्ल्याग धेरै जसो युज हुन्छ है त।
अनि अर्को बुझ्नुपर्ने के हो भन्दा यो चाहिँ क्रुसियल रियल टाइम एप्लिकेसनहरूले युज गर्छन् पुस फ्ल्याग धेरै जसो। अनि यो चाहिँ स्पेसल्ली सेन्डर साइडले मात्रै पठाउने गर्छ है त। रिसिभिङ साइडले पुस फ्ल्यागले पठाएर त के भयो त नि, अब छिटोभन्दा छिटो प्रोसेस गर भनेर त अब उता अब पाउने मान्छेले तैँले छिटो पठाइ छिटो छिटो पठाइ छिटो पठाइ भनेर त हुँदै हुन्न नि। अब हाम्रो क्यापेसिटी कति छ त्यही अनुसार हामीले पठाउने हो, हामीले पठाइरहेको छौँ। अब हामीले त भन्न सकिन्छ नि, अब तैँले होल्ड नगर, त्यो आएको प्याकेटलाई चाहिँ त्यो आएको डेटालाई चाहिँ तैँले प्रोसेस गरिहाल, तैँले पठाइहाल, हाम्रो वेट नगर, हाम्रो सानो सानो प्याकेटमा डेटाहरू आउँछ नि त्यसलाई वेट नगर, अब प्याकेट जति प्याकेटहरू आएको आइछ आएको आइछ तँलाई त्यसले प्रोसेस गर्दैछ, त्यसलाई पठाउँदैछ पठाउँदैछ भनेर पुस फ्ल्यागले भन्छ है त। सबैजनाले चाहिँ बुझ्नुभयो होला, मैले चाहिँ अघि नै भनिसकेँ, एकदमै डिटेलमा गएको छु त्यस कारणले। अब एसिके भनेको एक्नोलेजमेन्ट, एक्नोलेजमेन्ट भनेको चाहिँ के हो भन्दा यो फ्ल्याग हो। यसले चाहिँ के भन्छ भन्दा मैले तेरो डेटा रिसिभ गरिसकेँ, ल अब मलाई चाहिँ अरू डेटाहरू पठाइ भन्छ। जस्तै इक्जाम्पलको लागि सेन्डरले रिसिभरलाई एउटा डेटा पठायो, यसमा चाहिँ ल एउटा दुईटा तिनवटा चारवटा डेटा हो, जस्तै 1 2 3 4 हैन। जस्तै अब तिनवटा गइसक्यो, तिनवटा डेटा गइसक्यो, एउटा दुईटा तिनवटा गइसक्यो भनेपछि सर्भरले यसलाई के पठाउँछ भन्दा एसिके पठाउँछ। एसिके 3 पठायो भने चाहिँ के बुझ्नुपर्छ भन्दा ल ठिक छ, मैले तेरो तिनवटा डेटा पाइसकेँ, 3 नम्बरसम्मको डेटा पाइसकेँ, अब मलाई यसपछिको डेटा पठाइ भनेर अब 4 देखि पठाइ भनेर चाहिँ सेन्डरलाई पठाउँछ है त। यो चाहिँ यही हो। एक्नोलेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ टिसिपी कनेक्सनमा। टिसिपी 3 वे ह्यान्डसेकमा चाहिँ हामीले सिन एक्नोलेजमेन्ट तिनीहरू तिनीहरू हेर्नेछौँ, यसपछि आउनेछ है त। त्यो भनेको एकदमै इम्पोर्टेन्ट टपिक है त। अब चाहिँ हामीले सिन भनेको सिङ्क्रोनाइज, सिङ्क्रोनाइज भनेको चाहिँ सबभन्दा सुरु स्टेप हो कनेक्सन गराउने बेलामा है त। सिन भनेको यो भनेको स्पेसल्ली इनिसिएट गर्दा, कनेक्सनलाई इनिसिएट गर्दा सिन फ्ल्याग सुरुमा पठाउँछ है त। यो चाहिँ अब एकदमै फर्स्ट स्टेप हो 3 वे ह्यान्डसेकमा मैले भनिसकेँ। अब यसले चाहिँ के गर्छ भन्दा सुरुमा सेन्डिङ डिभाइस छ, रिसिभिङ डिभाइस छ, अब यिनीहरू दुईटाको बिचमा सुरुमा कनेक्सन कसरी गराउने भन्दा सेन्डिङ डिभाइसले सुरुमा सिन पठाउँछ। सिनले के भन्छ भन्दा हेलो हाई म यो यो हो, हामीले ल कन्भर्सेसन गरौँ न त भन्दै चाहिँ सिनले त्यो भन्छ। इक्जाम्पलको लागि मैले यो अब हामी मान्छे बोल्ने तरिकाले सम्झाएँ, तर यसले गर्ने चाहिँ त्यही हो, ल let's start a conversation भन्दै जस्तै भनेको ल बोलीचाली गरौँ न त, हामीले कनेक्सन बनाऊँ न त भन्दै चाहिँ सिनले भन्छ है त। यही नै हो। अब एकदमै इम्पोर्टेन्ट कुरा टिसिपी 3 वे ह्यान्डसेकको बारेमा हामीले हेर्नेछौँ त। यो भिडियोमा चाहिँ मैले चाहिँ अब त्यो टपिक अनुसार चाहिँ पार्ट 1 पार्ट 2 भनेर चाहिँ भिडियो गराउँछु है त। जस्तै अब अगाडि हेऱ्यौँ हामीले सुरुमा फाउन्डेसन बिल्डअप गर्छौँ, फाउन्डेसनमा हामीले चाहिँ कतिसम्म छ त्यही टिसिपी 3 वे ह्यान्डसेक, त्यसपछि अब कम्पेरिजन अफ नेटवर्क स्क्यानिङ टुलहरू त्यति छ नि, हामीले चाहिँ सुरुमा त्यति कभर गर्छौँ पार्ट 1मा। पार्ट 2मा चाहिँ अर्को कभर गर्छौँ, पार्ट 3मा चाहिँ अर्को कभर गर्छौँ। त्यस्तै गरी गरी चाहिँ कतिवटा टपिक छ त्यही हिसाबले पार्ट 1 पार्ट 2 गर्दै भिडियो आउनेछ है त।